भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। सबैलाई स्वागत छ, नमन छ, प्रणाम छ। श्रीमद् भगवद्गीताको दोस्रो अध्यायमा 16वां श्लोकमा चर्चा गरिरहेका थियौँ। 16वां श्लोकलाई हामी एकपटक उच्चारण गर्नेछौँ। नासतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। अब यहाँ बताइयो न असता विद्यते भावो, असतः भाव न विद्यते, असत पदार्थको भाव रहँदैन। असत पदार्थ जो अनित्य हो, जो जड हो, जो नाशवान छ, जसको परिवर्तन हुन्छ, जो विकारी छ। एउटा शरीरलाई लिनुस्, यो शरीर प्रत्येक क्षण नाशमा गइरहेको छ, प्रत्येक क्षण परिवर्तन भइरहेको छ। यस्तै के हो, यस्तै यो शरीरका जस्तै यो देखिनेवाला सम्पूर्ण सृष्टि पनि यस्तै हो। अनि न अभावो विद्यते सतः, सतः अभावो न विद्यते। सतको यानि कि जो सत्य हो त्यसको अभाव देखिँदैन, त्यसको अभाव छैन। अब यसलाई उभयोरपि, यो दुवैलाई नै दृष्ट देखेका छन्।
कसले देखेका छन्? अनयो तत्त्वदर्शी, यी तत्त्वदर्शीहरूले यसलाई देखेका छन्। यो श्लोकमा बुझ्नुपर्नेवाला कुरा के हो भने यी दुवैलाई दृष्ट अन्तः, यहाँनिर एक शब्द अर्को पनि छ, अन्तः तु अनयो तत्त्वदर्शी, तत्त्वलाई जान्नेवालाले यी दुवैमा दृष्ट देखे। के देखे? अन्तः देखे, अन्तर्निहित वस्तु देखे, तत्त्वलाई देखे। तत्त्वलाई जान्नेवालाले दुवैको तत्त्वलाई देखे। के देखे भनेपछि दुवैमा सत छ, सतका अतिरिक्त केही पनि छैन। अब कहिले संसारमा या शरीरमा त्यो कुनै वस्तु विद्यमान भएको पनि लाग्छ, छैन जस्तो पनि लाग्छ, तर वास्तवमा यसमा यो शरीर जड हो, चेतनता कहिले छ जस्तो पनि हामीलाई लाग्छ। अब हुन्छ पनि वास्तवमा। कहीँ विचार गरौँ भनेपछि चेतनता भएर नै यसमा परिवर्तन आदि यी कुराहरू भइरहने हुन्। यदि चेतन तत्त्व यसमा रहँदैन, जीव तत्त्व यसमा नरहने हो भने यसमा फेरि यो बढ्नु घट्नु यो सबै कहाँबाट आउँछ? आउँदैन। तब यहाँनिर अर्जुनले के गरिरहेका छन्? अर्जुनले चाहे गुरु द्रोणाचार्यको शरीर होस्, चाहे आफ्नो शरीर होस्, चाहे भीष्म पितामहको शरीर होस्, अर्जुनले लक्षित के गरे? शरीरलाई लक्षित गरेर शोक गरिरहेका छन्। अर्जुनको दृष्टिकोण हेर्नुहोस् है। अब युद्ध गरे भने के हुन्छ? युद्ध गरेपछि यी सबै मारिन्छन्, मारिनेछन्। अब भगवानले यसैमा भन्नुहुन्छ के युद्ध गरेनौ भने के यी सधैँका लागि अजर अमर हुन् त? तिमीले भन्छौ, अर्जुनको दृष्टिकोण के? तिमीले भन्छौ युद्ध गरेमा यी सबै मारिन्छन्, यसको दोष लाग्छ। भगवानले भन्नुहुन्छ यो भन्दा तिमीले युद्ध गर्न छोडिदिएमा के मर्दैनन्? के यी मर्नेवाला होइनन्? त यसमा जो तत्त्व हो त्यो कहिले पनि मर्दैन, तर जो यो शरीर छ, शरीर त मर्छ। तब यहाँनिर यो शरीरमा पनि चेतन तत्त्व रह्यो, यो शरीरमा पनि जबसम्म सत छ, जबसम्म सतको उपस्थिति छ तबसम्म यो सत जस्तो देखियो। जब त्यसको उपस्थिति हट्यो यो असत प्रतीत भयो। तब यी दुवैमा विवेकका द्वारा जो अन्तर्निहित भएको जो वस्तु छ तत्त्वज्ञान, त्यो दृष्ट तत्त्वदर्शीहरूले दृष्टको अर्थ भयो अनुभव गरे। यदि सारा संसारमा तत्त्वदर्शीहरूले यो विचार गरे, एक सत सत्ताका अतिरिक्त अरू केही पनि छैन। ठिक छ। अब सत र असत के हो, अझ यसैका बारेमा भगवानले चर्चा गर्नुहुन्छ 17 नम्बरको श्लोकमा। त यो 17 नम्बरको श्लोकलाई आवृत्ति गर्नुहोला। अविनाशितु तद्विद्धि,
अविनाशितु तद्विद्धि,
अविनाशितु तद्विद्धि
अविनाशितु तद्विद्धि,
येन सर्वमिदं ततं,
येन सर्वमिदं ततं,
येन सर्वमिदं ततं
येन सर्वमिदं ततं,
विनाशमव्ययस्यास्य,
विनाशमव्ययस्यास्य,
विनाशमव्ययस्यास्य कर्तुमर्हति,
न कश्चित् कर्तुमर्हति।
न कश्चित् कर्तुमर्हति।
न कश्चित् कर्तुमर्हति।
पूरा श्लोक पढौँला। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अब सत र असतका विषयमा यहाँ बताइएको छ, पहिले यसलाई हेरौँ। अविनाशी तु तद्विद्धि येन सर्वम इदं ततम। अविनाशी जसको विनाश हुँदैन। अविनाशीको अर्थ के भयो? जसको विनाश हुँदैन। विनाश हुनुको के हो? विनाशवालामा परिवर्तन हुन्छ। परिवर्तनको नामै नाश हो नि, परिवर्तनको नामै नाश हो। पहिलेको नाश भयो तब त दोस्रो भयो। कुरा बुझियो होइन? जो हामीले शरीर यो विनाशी हो भन्छौँ, यो मरेपछि मात्रै यसलाई विनाशी नभन्नुहोस्। यो विनाशी त प्रत्येक पल छ, यो प्रत्येक पल प्रत्येक क्षण क्षणमा परिवर्तन भइरहेको छ, यसैलाई विनाश भन्ने हो। त यहाँनिर अविनाशी तु तद्विद्धि, अविनाशी विनाश नहुनेवाला, अर्थात् कुनै पनि प्रकारले परिवर्तन नहुनेवाला भगवानको जो सत्ता छ, जीवको जो सत्ता छ या आत्माको जो सत्ता छ, त्यसमा परिवर्तन हुँदैन। तब परिवर्तन नहुने कारणले त्यसलाई अविनाशी भनिएको। अविनाशी तु तद्विद्धि, त्यसलाई तिमी जान। तद्विद्धि त्यसलाई तिमी जान। को हो? अरे जो सबैमा व्याप्त छ त्यही अविनाशी हो। येन जसका द्वारा सर्वम इदम ततम, ततमको अर्थ हो व्याप्तम। तत शब्द छ, ततको अर्थ हो व्याप्त। जसका द्वारा यो सारा संसार व्याप्त छ त्यसैलाई अविनाशी भनेर विद्धि जान। अरू सब नाश स्वभाव। जो यो सारा संसारमा जो चेतन तत्व छ त्यो अविनाशी हो, त्यो परिवर्तन हुनेवाला होइन, त्यो एक किसिमको नित्य हो। त्यसका अतिरिक्त सबै परिवर्तनशील हुन्। विनाशम अव्ययस्य अस्य न कश्चित् कर्तुम अर्हति। के भनियो? विनाशम अस्य विनाशम, यो जो जीव छ, चेतन छ, आत्मा छ, यो कस्तो हो? अव्यय हो। अव्ययस्य खर्चिनेवाला होइन, व्यय हुनेवाला होइन। व्यय माने नाश हुनेवाला यो होइन। यसको विनाशम न कश्चित कर्तुम अर्हति। न नै निषेधका रूपमा भनियो, कश्चित कसैले पनि विनाशम कर्तुम न अर्हति, विनाश गर्न न अर्हति, योग्य छैन, सक्दैन। योग्य छैन को अर्थ के भयो? त्यसले विनाश गर्न सक्दैन। कसले? कसैले पनि। कश्चित न विनाशम कर्तुम अर्हति, विनाश गर्न कसैले सक्दैन। तो त्यस पदलाई अविनाशी रूपमा मान, जो यो सारा संसारमा परोक्ष रूपले व्याप्त छ, सबका भित्र छ, तर हामी यत्तिकै हो, यो आँखाले प्रत्यक्ष रूपमा देख्न सक्दैन। अनुभवका दृष्टिले हेर्न सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ, तर प्रत्यक्ष त्यसलाई देख्न सकिँदैन। त्यो के छ? ततम सबैमा भरिएको छ, व्याप्त छ, त्यो नै परिपूर्ण रहेको छ। एउटा उदाहरणका द्वारा यो संसारमा त्यो नै रहेको छ भन्नेवाला यसलाई कसरी बुझ्नुहोस् भनेपछि नाम फरक फरक छन्। यहाँ पनि त्यो परमात्मा त्यो चेतन तत्त्व भनेर हामी भन्दैनौँ। जसरी एउटा सुन हजुरले बनाउनु भयो, हातमा लगाउनु भयो त त्यसलाई के भनिदिनु भयो? औँठी। कानमा भयो त कुण्डल भइहाल्यो, नाकमा लगाउनु भयो त नथनी भइहाल्यो, है। अरू अरू पनि जहाँ जहाँ तपाईँले लगाउनु भयो त्यो अनुसारको शिरमा लगाए शिरबिन्दु, गलामा लगाए हार, नाम फरक फरक भयो तर सबैमा एक सुन भन्नेवाला तत्त्व व्याप्त छ, छ कि छैन? तर सुनको ही भन्दैन हो। त्यस्तै यो संसारमा परमात्मा व्याप्त छ, यो चेतन तत्त्व व्याप्त छ, अलग अलग नामले त्यो जानिन्छ। त्यो के हो? त्यो नित्य हो, बाँकी सबै अनित्य हुन्। यस्तै यो शरीरमा रहनेवाला यो जो अव्यय छ, आत्मा छ, यसलाई शरीरी भन्नुहोस् देही भन्नुहोस्, एकै शब्द हुनै छ। यो जीव चेतन अव्यय आत्मा द्रष्टा शरीरी देही यी एकै शब्दका अनेक भाव हुन् या पर्याय भन्नु सही। त यो नै अविनाशी छ। अच्छा, यो जो शरीर हो, शरीर विनाशी हो, परिवर्तन भइरहन्छ। कसैले भन्छ यो विनाशी वस्तुको मैले विनाश हुनबाट रोकिदिन्छु, कसैले रोक्न सक्दैन। कस्ता कस्ता औषधि बनायो, मर्नबाट बचायो कुनै औषधिले? कसैले पनि बचाउन सकेन। देख्नुभयो कस्ता कस्ता त्यो माइकल ज्याक्सन जस्ता, होइन, 150 वर्ष बाँच्ने इच्छा थियो उसलाई, अनि आफ्ना अगाडि पछाडि सारा डाक्टरहरूको, सारा फिजिसियनहरूको साराको टिम राखेर हिँड्थ्यो। लाखौँ करोडौँ रुपियाँ प्रत्येक महिना उनीहरूमा खर्च गरेको छ। एक एक भोजन, एक एक सबै कुरा दिए, तर बाँच्न सकेन। लगभग लगभग कहाँ 150, 100 पुगेन, आधामै गयो, होइन, 100 पुगेन, आधामै गयो, गइहाल्यो।
आधा ठिक आधा। 50मै गयो।
त मृत्यु जो आउनेवाला छ, मृत्युलाई त कसैले रोक्न सक्दैन। त्यो चेतन तत्त्वभित्रबाट हिँड्यो भने अब यो शरीरलाई बाहिरबाट कृत्रिम रूपमा तपाईँले अक्सिजन दिएर कति चलाउनु होला, कति हलचल गराउनु होला। अहिलेको अस्पतालहरूमा बचाइराख्नेवाला केले हुन्? त्यो कृत्रिम रूपमा अक्सिजन प्रेस गरेर त हो, अक्सिजन जबरजस्ती दिएर भित्र पम्प गरेर दिन्छन्, त्यसैमा बाँचेको जस्तो देखिन्छ, शरीर सड्दैन। अनि पैसावाला ऐँठ्नेवाला काम हुन्छन्। अब जो सही रूपका जो चिकित्सक होला नि त्यस्तो नगर्ला। तर भन्न खोजेको के हो भने यो जुन बेला शरीरबाट यो जीव बाहिर निस्कन्छ, यसलाई कसैले बचाउन सक्दैन। अनि प्रारब्धमा बताइयो कि जात्यायुर्भोगा, जन्म निश्चित छ, आयु निश्चित छ, भोग निश्चित छ। अब यसलाई त कहिले कसैले पनि रोक्न सक्दैन। अब हामीले कृत्रिम रूपमा विभिन्न मेडिकल इत्यादिका द्वारा अब श्वास प्रश्वास केही समयसम्म बाँकी चलाउन सक्ला, अलिकति जोर जबरजस्तीमा, नभए बाँकी त्यसले हलचल गर्न फेरि सक्दैन। अस्य त यो जो तत्त्व हो, जीव तत्त्व हो, के बताइयो? विनाशम अव्ययस्य अस्य, अस्य अव्ययस्य, यो जो अव्यय हो यसको विनाश कहिले पनि कसैले पनि यो गर्न सक्दैन। अब यहाँ हामीले भन्छौँ नि, अब मेरो नाम यो हो भनेर भने नि, यो हामीले नाम वास्तवमा शरीरलाई भने पनि नाम हो भनिदिनेवाला त त्यही आत्मा हो। आत्माकै कारणले त हामी नाम पनि अगाडि सार्छौँ, आफ्ना क्रियाकलाप पनि अगाडि सार्छौँ। यहाँ के बताइयो? अविनाशी तु तद्विद्धि येन सर्वम इदं तत, त्यसलाई अविनाशी मान जसका द्वारा यो संसार व्याप्त छ। विनाशम अव्ययस्य अस्य अस्य अव्ययस्य विनाशम, यो जो आत्मा हो यसको विनाश त न कश्चित कर्तुम अर्हति, कसैले पनि कुनै पनि प्रकारले गर्न सक्दैन। ठिक छ, अलिकति भावलाई यहाँ भन्न सक्यौँ। 18वां श्लोकलाई हेरौँ। अन्तवन्त इमे देहा,
अन्तवन्त इमे देहा,
अन्तवन्त इमे देहा
अन्तवन्त इमे देहा,
नित्यस्योक्ता शरीरिणः,
नित्यस्योक्ता शरीरिणः,
नित्यस्योक्ता शरीरिणः
नित्यस्योक्ता शरीरिणः,
अनाशिनो प्रमेयस्य,
अनाशिनो प्रमेयस्य,
अनाशिनो प्रमेयस्य
अनाशिनो प्रमेयस्य,
तस्माद् युध्यस्व भारत,
तस्माद्युध्यस्व भारत,
तस्माद् युध्यस्व भारत।
तस्माद्युध्यस्व भारत।
अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरिणः अनाशिनो प्रमेयस्य
अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत।
तस्माद् युध्यस्व। 18 नम्बरको श्लोकले के भन्छ? इमे देहा अन्तवन्त, यी जो देह हुन्, यो शरीर हो, यो जड हो, यो नासिनेवाला हो, अन्तवन्त अन्त हुनेवाला हुन्, यिनको नाश निश्चित छ हैन। नित्यस्य उक्ताः शरीरिणः, नित्यस्य शरीरिणः उक्ताः, यो नित्य भनिनेवाला यो शरीरीका, शरीरी भन्नाले शरीरमा रहनेवाला चेतनताको, चेतनको, आत्माको, द्रष्टाको त्यो नित्य हो। त्यसका यी जति पनि देहहरू रहेका छन् यी सबै इमे देहा अन्तवन्तः, यी जति पनि शरीर रहेका छन् यी अन्त हुनेवाला हुन्। अन्तवन्त, अन्तवन्त, अन्त आउनेवाला, अन्त हुनेवाला। अनाशिन, यो शरीरी कस्तो हो? यो शरीरी अनाशिन, यो नाश हुनेवाला यो होइन। ठिक छ, शरीरी भन्नाले बुझ्नुभयो नि, जो शरीरमा रहन्छ, शरीरमा के रहन्छ? यो चेतन आत्मा रहेर त यति सारा व्यवस्थित भएको छ, नभए त चाँडो चाँडो गरेर लगिहाल्छ नि। अनाशिन नाश नहुनेवाला। अप्रमेयस्य, अप्रमेय किन भनियो? कि यस परमात्माको कहीँ जुक्तिका द्वारा कहीँ मापन गर्न सकिँदैन, कहीँ प्रमाणित गर्न पनि सकिँदैन। यसका प्रमाणहरू यी हुन् है भन्नेवाला यो के हो? यो त अप्रमेय हो। अप्रमेय मापन गर्न सकिँदैन, यो हो यस्तो हो भन्न सकिँदैन। जति भने पनि कम छ। जति तपाईँको ज्ञान छ त्यति भन्नुहोला, तर त्यो भनेको पनि के हो? नेति नेति इति वेदाः। वेदले के भन्दछन्? नेति नेति भनेका छन्, न इति नति यति मात्रै होइन हो भनेका हुन्छन्। त्यसैले अप्रमेय भयो, यो मापन गर्नेवाला होइन, यो यसका लागि प्रमाण प्रस्तुत गरिनेवाला होइनन्, यो प्रमाणले यो प्राप्त हुनेवाला पनि होइन। त्यसैले यो शरीरका यी शरीर त नासिने हुन् अर्जुन। के शब्द भनियो?
यो शरीर भन्नुहोस् त, यो शरीरीका यी शरीरहरू यी नासिने हुन्, हैन? शरीरी भन्नाले यो शरीरमा रहनेवाला जीव आत्मा, आत्मा बसेको जो घर छ एक किसिमको, अहिले भन्नु घरै त हो शरीर भनेको। यो घर जो छ, यो घर यो के हो? यो त अन्तवन्त हो, यो नासिनेवाला हो। अनि त्यो शरीरी कस्तो हो? अनाशी हो, है? यो नाश नहुनेवाला हो। अप्रमेयस्य, यसको कुनै प्रमाण यथार्थ कुरा, यसको कुनै मापन, यसको कुनै साक्ष्य, यसको अन्य कुनै तथ्य यस्तो केही पनि फेला पर्दैन। यो यसरी जान्नमा आउँदैन। प्रमाणका आधारमा, साक्ष्यका आधारमा यसलाई प्रमाणित गर्न सकिँदैन। त्यसैले अब यो शरीरका शरीर जति छन् यी त चाहे भीष्म हुन्, यो शरीर हो, चाहे द्रोण हुन्, यो पनि शरीरै हो, चाहे कृप हुन्, यो पनि शरीरै हुन्, यी सबै नाश हुनेवाला हुन्। अर्जुन तस्मा युध्यस्व भारत, त्यसैले मैले युद्ध गर्दिन, न योत्से इति गोविन्द। कहाँ यो भन्न मिल्यो? के भनियो? न योत्से इति, यो भन्न मिलेन। तिमी के गर? तस्मात् युध्यस्व, तिमीले युद्ध गर्नु पर्दछ। अब यहाँनिर यदि मान्नुहोस् शरीरलाई अन्तवाला यो भनियो, अन्तवाला भन्ने बेलामा यो मरेरै गएको बेलामा अन्तवाला नसम्झनु होला कि यो प्रत्येक क्षण मरिरहेको छ, परिवर्तन भइरहेको छ, यसको विनाश भइरहेको छ भनेर सम्झनु पर्दछ। जब यसरी हामीले सम्झँदै जाउँला, जब हामी यसरी यसको आकलन गर्दै जाउँला, यस्तो प्रकारको विवेक हामीमा प्राप्त होला कि यो शरीर त प्रत्येक क्षण यो त मरिरहेको छ, यो त विनाशी हो, नाश भएर जानेवाला हो, क्षरण भएर गइरहेको छ भन्ने सोच जुन बेला मनमा उत्पन्न हुन्छ त्यसै बेला धेरै ठुलो ज्ञान प्राप्त हुन्छ। अब यो कुन बेला हुन्छ के त? कुन बेला हजुरले चिन्तन गर्नुहुन्छ, कुन बेला हजुरलाई यो ज्ञान हुन्छ, यसका बारेमा यस प्रकारले चिन्तन गर्नुहोला। तब भगवानले भन्नुहुन्छ, हे भारत तस्मात् युध्यस्व, त्यसैले तिमीले युद्ध गर, हैन? अब के को म, के को मेरा, यी सबै के हुन्? यी त शरीरै हुन्, यी अन्तवन्तै मे देह, यी सबै शरीर त नाश हुनेवाला हुन्। ठिक छ, हामीले उच्चारण पनि गर्ने गरेका छौँ, गरिदिउँ। अन्तवन्तै मे देहा नित्यस्योक्ता शरीरिणः अनाशिन प्रमेयस्य तस्मात् युध्यस्व भारत। अब यहाँ एउटा कुरा अहिले दुई श्लोकमा के भनियो, जो जीवन्त छ, जो नित्य छ, जो सधैँ रहिरहनेवाला हो, त्यो अलगै हो, चेतन हो, जीव हो, यो शरीर होइन। शरीरलाई जीवन्त नसम्झनु, यसलाई आत्मा नसम्झनु, यो रहिरहने हो भनेर नसम्झनु। यही त बता ज्ञान के दियो, यही त दियो। अब यहाँ यो अविनाशी हो भनेर नसम्झनु, यो विनाशी हो भनेर यस प्रकारले मान्नु। अब यहाँ हेर्नुहोस्, अब यो आत्माका बारेमा कुरा हुँदैछ, शरीरका बारेमा कुरा हुँदैछ। अब यहाँनिर छुट्याएर आफ्नो अनुसारले बुझ्नु पर्दछ।
यएनं वेत्ति हन्तारम्,
येनं वेत्ति हन्तारं,
यएनं वेत्ति हन्तारम्,
येनं वेत्ति हन्तारं,
यश्चैनं मन्यते हतम्,
यश्चैनं मन्यते हतम्,
यश्चैनं मन्यते हतम्।
यश्चैनं मन्यते हतम्।
उभौ तौ न विजानीतो,
उभौ तौ न विजानीतो,
उभौ तौ न विजानीतो,
उभौ तौ न विजानीतो,
नायं हन्ति न हन्यते,
नायं हन्ति न हन्यते,
नायं हन्ति न हन्यते।
नायं हन्ति न हन्यते।
यैनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम्, उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। और यहाँ बताए आत्माका बारेमा, शरीरका बारेमा। यो शरीरी के हो? सत हो, नित्य हो। यो शरीरी अविनाशी हो। अब हामीले शरीरलाई नै सबै कुरा सम्झेर यदि हामीले मार्ने र मर्नेवाला यसो ठान्दछौँ भने त्यो गलत हो। यो शरीर मर्यो त त्यसको आत्मा पनि मर्यो यसो थोडी हो। यो शरीर त आज कुनै कारणले नमरे पनि भोलि त मर्नै हो, निश्चितै हो। तर आत्मा मर्दैन, यो शरीरै मर्दैन, देही मर्दैन, यो चेतनता मर्दैन। य एनं वेत्ति हन्तारं, मैले मारे भन्छ व्यक्तिले, बोल्नेवाला त आत्माको रूप हो, त्यो आत्माले मारेकै हुँदैन। यएनं वेत्ति हन्तारं, जो यो भन्छ यो आत्मा वेत्ति हन्तारम, यसलाई जसले हन्ता भनेर भन्छ, मार्नेवाला भनेर भन्दछ। र अब जो उतापट्टि मरेर गयो, यश्च एनम मन्यते हतम, जसले यस शरीरलाई यो आत्मालाई मरेको मान्दछ, मन्यते मान्दछ। यो मैले मारे भन्ने, म मरे भन्ने या यो मर्यो भन्ने, उभौ तौ न विजानीतो, यी दुवैले वास्तवमा जानेका छैनन्। उभौ माने दुवैले, तौ यी दुवैलाई न विजानीतो, यिनीहरूलाई राम्ररी जानेका छैनन्। किनभने न अयम हन्ति न अयम हन्यते, न यो हन्ति कसैलाई मार्दछ, न कसैका द्वारा यो हन्यते, यो मारिन्छ। यो जसले यसलाई एनम, यसलाई आत्मालाई वेत्ति हन्तारम, जसले मार्नेवाला सम्झ्यो, जसले मर्यो भनेर सम्झ्यो, यी दुवैले यस कुरालाई जानेका छैनन्, ती दुवै जान्दैनन्। अर्थात् जो यो शरीरलाई मार्नेवाला भन्छ त्यसले पनि ठिक जानेन, अनि जसले यो शरीरलाई यो मर्नेवाला भनेर मान्दछ त्यसले पनि ठिक रूपमा जानेन। कारण शरीर वास्तवमा त्यस्तो होइन, त्यो त नित्य निरन्तर निर्विकार रूपले पहिलेको जस्तो थियो त्यस्तै रहिरहन्छ। त यो शरीरी जो हो यो मर्नेवाला किन होइन, यसलाई पनि अगाडि बताइन्छ। 19 नम्बरलाई एकपटक पढौँ। यएनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। पढौँ है। न जायते म्रियते वा कदाचिन् न जायते म्रियते वा कदाचिन्।
न जायते म्रियते वा कदाचिन्।
नायं भूत्वा भविता वा न भूयः।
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 अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न जायते म्रियते वा कदाचिन्। नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो। न हन्यते हन्यमाने शरीरे। अब हेर्नुहोस्, यो जो शरीरी छ, शरीरी भन्नाले त बुझ्नुभयो है, शरीरी भन्नाले हजुरलाई अटपटा लागिरहेको छ भने आत्मा भन्नु, शरीरी भनेको छ है, हैन? यहाँ किनकि शरीरी आयो, देही यो देहमा बस्नेवाला, जस्तै हजुरले धनी भन्नुहुन्छ नि, धनवाला धनी, देहवाला देही, शरीरवाला शरीरी। त यो जो शरीर शरीरी छ, न त यो जन्मन्छ न मर्छ। अनि यो पहिले थियो, अझ यो बीचमा भयो भन्नेवाला यसो पनि यो होइन। अर्थ भनौँला फेरि। अनि यो निरन्तर छ, नित्य छ, शाश्वत छ, पुरातन छ। अनि शरीर नष्ट भएर जान्छ, तर यो आत्मा नष्ट भएर जाँदैन। यो जसको तस रहन्छ। के सम्झनुहोस्, जसको तस रहन्छ। हामीमा कति परिवर्तन भयो? शिशुकालमा बच्चा भयौँ, हैन, अलिकति बढ्दै गयौँ, उफ्रिँदै गयौँ, युवा भयौँ, युवा भएपछि अलिकति पाको व्यक्ति हुँदै गयो, फेरि अझ त्यो ह्रास हुँदै गयो, बुढा भयौँ, जराले घेर्यो, मर्न तयार हुन्छ। त्यो शरीरका अनेक अवस्था बदलिए कि नै, तर यो आत्मा जुन स्थितिको छ त्यो बालकपनमा शिशुमा पनि त्यस्तै थियो। यो उमेरका साथमा बढ्नेवाला, यानि कि जति ठुलो उमेर हुँदै गयो यो आत्मा पनि ठुल्ठुलो हुँदै जाने, हैन? यो हात्तीमा भयो भने अरू ठुलो आत्मा होला, हैन? अनि यस्तै अरू ठुल्ठुला जीव भयो भने त्यसमा ठुलो आत्मा होला, यसो होइन। यो त एक नाशको रहिरहन्छ। चाहे यसले सानो कोही कमिला भन्नेवाला जीव चलायमान बनाइदियोस्, या हात्ती जस्तो विशाल खाए जीव, या हिंसक आदिमा बाघ आदिलाई बनाइदियोस्, या मानिसलाई बनाओस्, वृक्ष आदि होउन् कहीँ। त यसमा जो एक आत्मा एक प्राण रहन्छ, यसलाई नभए त मापन गरिहाल्थे नि त्यसको, हैन?
ए यो जति बढ्दै गयो त ल ठुलो साइजवाला यो यसका भित्र आत्मा होला, यसको आत्मा त नापौँ भनिहाल्थे नि, हैन? यो त्यसरी रहँदैन। यो जसरी वायु देखिँदैन, वायु छ नि, तर स्पर्शको अनुभव हुन्छ, जोडले चल्यो भने सरसराहट हुन्छ। अब यति नभइदिएमा यो वायु, यो जो यसै वायुमा मिसिएर यो हाम्रो प्राण चलिरहेको त हो, कहिले छोड्दैन नि। हजुरका शरीरमा वास्तवमा वायुलाई बन्द गरिदिने हो भने प्राणको आवागमन भएन नि। त्यो प्रत्येक पल आफू जस्तो छ त्यस्तै बाहिर निस्कन्छ, त्यस्तै भित्र जान्छ। यो बडा गजबको छ। नाक मुख थुनिदिनु भयो भने आफ्नो के होला, गयो जय श्री राम, हैन? त त्यसलाई यो प्राण वायु हो, त्यसलाई प्राण भन्नुहोस्, वायु भन्नुहोस्, हैन? अरू कुरा बरु नाकले घ्राण शक्तिले जो प्राणवायु लिन्छ, यो अरू कुरा आँखाले बरु नदेखोस् यो सब चल्ला, कानले नसुनोस् त्यो पनि चल्ला, नाकले गन्ध नलियोस् त्यो पनि चल्ला, छालाले केही पनि नलियोस्, रस लिनेवालाले नलियोस्, तर नाक र मुख भगवानले पनि कस्तो दियो, अल्टरनेटिभ दिदिए, विकल्प दिइदिनु भएको छ। कहीँ केही कारणले मुख बन्द भयो भने के होला, हैन? मुख बन्द भयो भने के होला केही कारणले, त्यस बेला नाक काम गरिदिएर, नाक बन्द भयो भने के होला, मुख काम दिएर। त यो यस्तो एउटा मेकानिजम कस्तो परमात्माको हेर्नुहोस् त, किनकि यो अनिवार्य छ, प्राणवायु अनिवार्य हो नि। यति सहजै शरीरभित्र अरू कहीँ पनि जाँदैनन्। द्वार त प्वाल त बहुत छन् नि हाम्रा, कान छन्, नाक छन्, नाभि ब्रह्मरन्ध्रलाई पनि मान्छ, अनि लिङ्गको स्थान, अनि त्यस्तै गुदाद्वार हाम्रो छ, प्वाल त धेरै छन्, तर प्राण सबै ठाउँबाट आवागमन गर्दैन। मात्र यसको केन्द्र के हो, या त मुख हो या त नाक। यसमा पनि पहिलो नाक हो, पहिलो रोजाइ के हो, नाक हो। विकल्प के हो, मुख हो। त यो यस प्रकारले रहन्छ। अब हावालाई कहाँनिर मार्ने हो त भाइ? हावा सम्झनुहोस् नि एक किसिमले। अब यो सरसरा शरीरमा भएन भने, बाँकी स्पर्शादि भएन भने एक किसिमको यो प्राणवायु बाहिर र भित्र जो चलिरहन्छ यो प्राणवायु हो। अब यसलाई कहाँ मर्ने मार्नेमा लानु हुने हो यसलाई, तर यो भएर नै सबै थोक हुन्छ। ठिक छ। अब यसलाई हेरौँ है, अझ अर्थ हेरौँ। यएनं वेत्ति हन्तारं, यह जसले, एनम यो आत्मालाई, हैन, यो अविनाशी आत्मालाई, हन्तारं वेत्ति, हन्तारमको अर्थ हो मार्नेवाला, वेत्ति जान्दछ, जसले यस शरीरलाई यस आत्मालाई मार्नेवाला मान्दछ त्यसले ठिक जान्यो? जानेन, त्यसले ठिक जान्दैन। किन? यो शरीरमा आफ्नो कुनै कर्ता भाव छैन। अनि अब यहाँ हेर्नुहोस् है, यसलाई यसो मान्नुहोस् एकछिनका लागि एउटा यस्तो उदाहरण दिएँ। हजुरको घरमा ढोका बनाउनु छ, के बनाउनु छ? ढोका बनाउनु छ। ढोका के को भन्ने हो? काठको। बनाउनेवाला को हो? कार्पेन्टर। ठिक छ। तर कार्पेन्टर बनाउनेवाला हो, उसले नङले या त्यत्तिकै घिस्रेर या केही खाएर चाटेर त थोडी बनाउँछ। कार्पेन्टरले, काठको काम गर्नेवालाले हजुरको ढोका कसरी बनाउँछ? औजारहरूको सहायताले बनाउँछ। अरे औजार त जड होइन, तर औजार जड हुन् कि होइन? औजार जड हुन् नि। कार्पेन्टरले औजार समातेर तपाईको जस्तो वस्तु बनाएर दिनुपर्ने हो, चौखट बनाएर दिनुपर्ने हो, त्यस्तो चौखट तयार गरेर दिइदिन्छ। तर यसमा एक किसिमले बडा गम्भीर भएर सोच्नुहोस् त, त्यो कार्पेन्टरले आफू स्वयं केही पनि गर्दैन, जे गर्छ त्यो औजारले गर्छ। कुरा बुझ्नुभयो? अलिकति बुझ्नुभयो भने यसलाई सम्झनुहोस् है। कार्पेन्टरले चाहना उसको कहीँनिर हुनसक्छ, तर जति पनि गर्यो, सिप उसको जे पनि भयो, त्यो आफू एक्लो बिना औजार केही पनि गर्न सक्दैन, औजारका द्वारा गरियो। त यहाँ के भयो? यो औजार बिना त्यसले कार्य गर्न सक्दैन। त्यस्तै यो शरीरले पनि, यो आत्माले पनि यो देहका बिना स्वयं केही पनि गर्न सक्दैन। कुरा बुझियो यहाँ? यो आत्मा एक्लैले ल यो सबै आत्मा हो, आत्मा गर त आफै गर, शरीरको सहारा किन लिन्छौ? अब शरीरमा पनि बुद्धिलाई केन्द्रित गरिदिन्छ उसले, बुद्धिलाई नियन्त्रित गरिदिन्छ, या उसका समीपमा त्यो जान्छ, एकीकरण जस्तो हुन्छ। बुद्धिका अन्तर्गत सबै इन्द्रियहरू रहन्छन्, बुद्धिबाट सारा कुराहरू प्रेषित भएर मनका द्वारा इन्द्रियहरूबाट सब काम गराउँछ, हैन? त्यसको अनुपस्थिति भएमा पनि केही गर्न सक्दैन, अनि शरीर बाहेक पनि केही गर्न सक्दैन। र त्यो गर्नेवाला को भयो? औजार भयो, आफू त केही गर्नेवाला होइन, हैन? त्यस्तै आत्माले आफू स्वयं कहिले पनि केही गर्दैन। अब कहीँ कसैलाई मार्यो त बाण लागेर मर्यो होला, बाण हान्यो त कुनै हातले हान्यो होला, लाग्यो त कहीँ शरीरमा लाग्यो होला, तर त्यो आत्मा आफू आएर बाण हान्दैन अनि आफू मर्ने र मार्नेवाला हुँदैन। त यसमा एक दुईवटा भाव मैले हजुरलाई भन्न सके। यैनं वेत्ति हन्तारं, जसले यसलाई मार्नेवाला हो भनेर सम्झन्छ त्यो के हो? उभौ तौ न विजानीतौ, यी दुवैले जानेका छैनन्। एक त यो मार्नेवालाले भन्छ, दोस्रो यश्च एनं मन्यते हतम, जसले म मरे भनेर भन्छ है, यो मर्यो भनेर भन्छ, त्यो पनि जान्दैन, मरेकोले पनि जान्दैन, मार्नेवालाले पनि जान्दैन। यो आत्माले कहिले पनि गर्दैन। किन भनेपछि यो आत्मा आफू स्वयं न हन्ति न हन्यते। अब भनौँ यो आत्माले देखिरहेको छ यो दुनियाँलाई भन्छौँ हामी, होइन? आत्मा देख्नेवाला को छ? यो देख्ने त आँखाको दृष्टिका द्वारा देखियो, ऊ त आँखामा छोडिदिन्छ, त जे हेर्छस् हेर भाइ, त्यही त हो, जे हेर्छस् हेर त। दृष्टि कहाँबाट गयो? आँखाबाट गयो। आफू चुपचाप बसिरहेको, जहाँ जहाँ आँखा जान्छ ऊ पनि विचार गरिरहेछ कहाँ कहाँ आँखा लगेर गयो यो भनेर। बडा गजबको कुरा छ। यो आफै केही पनि गर्दैन, खान्छ, भोजन खान्छ, स्वाद लिनेवाला जिब्रो हुन्छ, बस शरीरले भन्छ यस्तो स्वाद आइरहेछ, ऊ भन्छ ठिक छ, तर ऊ आफू त स्वाद लिँदैन। यो जो इन्द्रिय आदिबाट यो देखिरहनु, यस्तो भइरहनु, यो सब त्यो आत्माको जीवको भोग हो। ऊ गर्दैन, तर उसैले गरेको ठहरिन्छ, ऊ गर्दैन। त यसलाई यो जो भ्रममा रहेर त्यसलाई मार्नेवाला वा मरेको भनेर ठान्दछन्, यी दुवै गलत हुन्। उभौ तौ न विजानीतो यी दुवै जान्दैनन्। जसले मार्नेवाला त्यसले पनि ठिक जान्दैन, जो यो मर्नेवाला मान्दछ त्यसले पनि ठिक जान्दैन। ल, अब यहाँ यो मर्ने मार्नेवाला कुरा किन बताइयो भनेपछि अर्जुनलाई ज्ञान दिँदै हुनुहुन्छ नि भगवानले। अनि अहिले प्रसङ्ग के को छ? मर्ने मार्ने प्रसङ्ग छ। त्यसैले यसैका द्वारा बताइयो आत्माले कहीँ कसैलाई मार्दैन। तिम्रो भित्र जो आत्मा छ त्यसले मार्ने होइन, त्यसले मार्नेवाला यो होइन, चिन्ता नगर। ल, अब यो शरीरी यो देही न मर्नेवाला हो, न मार्नेवाला हो, न जन्मनेवाला हो। यो आत्मा कस्तो हो यसका बारेमा बताइन्छ। त 19लाई एकपटक पढ्दै जाउँ त है त। यैनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते न जायते म्रियते वा कदाचिन्।
न जायते म्रियते वा कदाचित्।
न जायते म्रियते वा कदाचिन्।
न जायते म्रियते वा कदाचित्।
नायं भूत्वा भविता वा न भूयः।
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 अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
न जायते म्रियते वा कदाचिन्। नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो। न हन्यते हन्यमाने शरीरे। न जायते, जायते जन्मनु, जायते को अर्थ के भयो? जन्म। त यो जायते भन्नेवाला कुरा आत्माका साथमा वा शरीरका साथमा कसका साथमा यो हुन्छ भनेपछि यो त शरीरका विभिन्न अवस्थाहरू हुन्, यी विभिन्न सत्ता हुन्छ, विभिन्न अवस्था हुन्छ, यो शरीरका हुन्, यो परिवर्तन हुँदै जान्छ। जायते अस्ति विपरिणमते, के के भनियो? जायते अस्ति विपरिणमते वर्धते अपक्षीयते विनश्यति च। यो निरुक्तकारले निरुक्तमा पनि दियो, यो शरीरका अवस्था हो। जायते जन्म लिन्छ, अस्ति त्यसको अस्तित्व आउँछ, ए यो छ भनेर भन्छौँ, एउटा जन्म लिनु, एउटा घटना भयो, शरीरले जन्म लियो, अब त्यो छ, जीवित छ भनेर भन्छौँ। अब त्यो शिशु आदि रूपमा हुन्छ। अनि आफू विपरिणमते, त्यसमा परिवर्तन आउन थाल्छ। सानो शिशु अलिकति परिवर्तन आयो त्यस, अब त्यो बढ्दै गयो, हिँड्नेवाला हुन्छ, वर्धते। अनि एक अवस्थामा पुगेपछि त्यसको ह्रास हुन थाल्छ, हैन? पहिले हुँदैन, बढ्दै जान्छ। यो सुरुदेखि ह्रासकट्टी हुँदैन यसको। यो एक अवस्थामा गएर शरीर घट्दै जान्छ। पहिलेको जस्तो हट्टाकट्टा कहाँ रहन्छ, केही न केही त घटिहाल्छ, च्याउरी परिहाल्छन्। जति हामीले आफूलाई राम्रो माने पनि यहाँ माथि यहाँ अलग्गै रेखाहरू स्पष्ट देखिन्छन्। जति बनाए पनि, हैन, जति क्रिम पाउडर घस्नुहोस् घस्नुहोस्, हैन, बरु गोरो देखिएला, कालो नदेखिएला, हैन, तर यो केही पनि हुनेवाला होइन।
जति योग गरे पनि
त यो के भयो? वर्धते अपक्षीयते। यसपछि बढ्यो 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 बढ्यो, एक अवस्थासम्म पुग्छ। त्यसपछि के भयो? अपक्षीयते, त्यसको क्षरण हुन थाल्छ। फेरि हात गोडा कमजोर हुन्छ, हैन, कमर दुख्न थाल्छ, कुप्रो पर्छ। अब यो लामा व्यक्ति, हामी जस्ता व्यक्ति कुपो हो, चाँडो हुनेवाला, कमर दुख्नेवाला, यस्तो अब अहिलेदेखि सुरु भइहाल्यो। अनि यस्तो हुँदै हुँदै यो सब के का लक्षण हुन्? अब तेरो पालो आयो। यो विभिन्न कुराहरू जो आउँदै गरे यसले लक्षण बताउँदै जान्छ, त्यसलाई भन्छ विनश्यति, हैन। यो त एक जति वर्षको आयु त्यति प्रतिशत त यो सामान्य अवस्था हो, सामान्य एउटा आधार हो। मानिसले मेरो यति मृत्यु भइसक्यो, तर कसले पहिले जानु छ कसले पछि जानु छ यो कसैका हातमा छैन। ग्यारेन्टी छ र सबै 100 वर्षै भएपछि मतलब यसो कहाँ हुन्छ र? यदि जति भोग लिएर आएको छ त्यति मात्रै रहने हो कि आफ्नो प्रारब्धवशात, दैववशात, कर्म अनुसारले, भोग अनुसारले उमेर रहने हो। तबसम्म केही रोग लागे पनि केही भएर पनि मर्दैन। कहीँ कति ठुलो करेन्ट लागोस्, कहीँ ठुलो माथिबाट खसोस्, कहीँनिर अब प्लेनै दुर्घटना भयो भने कहीँनिर अरू सब मर्छन्, एकाध बाँचिहाल्छ, है। नभए प्लेनमा त कहाँ बाँचेका देख्नु भएको छ। तर त्यहाँ पनि मृत्यु आएको छैन भनेपछि त्यहाँ पनि जीवित त देखिएका छन् नि त संसारमा, हैन।
पाइलट बच्यो।
त यहाँ यो आत्मा, यो शरीर, शरीर त यसका अनेक अनेक अवस्था भएर जाने हुन्। ल के के भन्नुहोस् त? जायते जन्म लिन्छ भन्नुहोस्,
जायते जन्म लिन्छ।
अस्ति त्यो छ भन्नेवाला हुन्छ, विपरिणमते बदलिन्छ, वर्धते बढ्दछ, अपक्षीयति घट्दै जान्छ, विनश्यति अन्तिममा यो नष्ट भएर जान्छ। जति सजाएर पनि, जति त्यो के हो त्यो उसमा भेन्टिलेटरमा जति राख्नुहोस्, हैन, जति राख्नुहोस् भेन्टिलेटरमा, कति दिन राख्नु होला? त्यो हृदयको कृत्रिम धड्कन त बढाइदिने हो नि अहिले, अरू त के गर्नु हुने है? बस त्यहाँनिर त्यो त मरिसकेका हुन्छ, तर कृत्रिम धड्कन गरेर केही न केही गरेर त्यसलाई बाँचेको अक्सिजन दिएर बचाएको, त्यो पनि पछि बचाउन सक्दैन उनीहरूले पनि। अब जब भित्रबाट निश्चित रूपमा त्यो प्राण गइसकेको हुन्छ, उनले पनि केही गर्न सक्दैनन्। त यो अवस्था के का? शरीरका। अनि शरीरमा रहनेवाला आउनेवाला यो जो आत्मा हो, आत्माका यी अवस्था हुन् कि होइनन्? होइनन् भन्नुहोस्, हैन। शरीरका अवस्था परिवर्तन हुन्छन्, अनि यसमा जो आत्मा छ यसका त्यस अनुसारका, शरीरका अनुसारका अवस्थाहरू परिवर्तन हुँदैनन्। ठिक छ, अब यसको अर्थ अर्कै दिन गरौँला है। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद।